भन त, तिम्रो शुभ नाम के हो?
म लक्ष्मी राई।
लक्ष्मी राई। ए, आज यो स्काउटमा ड्रेसमा हुनुहुन्छ नि यो, आज यो शुक्रबारको ड्रेस हो यो?
हजुर। हजुर।
ए, शुक्रबार यस्तो लाउनुहुन्छ। ए, आज यहाँ के प्रोग्राम थियो त तपाईँहरूको?
होइन, हाम्रो के भन्छ, कपी डिस्ट्रिब्युसन।
हो, भन्नाले त्यो तपाईँहरूको यो जुन आएका थिए नि बाहिरबाट सरहरू, तपाईँहरूलाई त्यो के सिकाउनु भयो त उहाँहरूले?
उहाँहरूले गेम खेल्नु नराम्रो चाहिँ होइन, नराम्रो तरिकाले खेल्नाले चाहिँ नराम्रो हुन्छ।
हजुर। ए, अनि अरू अरू कुराहरू
अरू
के अरे यो पब्जीहरू, फ्री फायर खेल्नु भन्नुभयो? के चाहिँ भन्नुभयो त?
पढाइतिर पनि ध्यान दिनु पर्यो नि त हौ, खेल्नु मात्रै त भएन।
यो चाहिँ के भन्नुभयो उहाँले चाहिँ टाइम टाइममा मिलाएर खेल्ने, पढाइ पढ्ने भनेर ज्ञान दिनुभयो।
हजुर, खुसी लाग्यो।
तपाईँलाई खुसी लाग्यो? खुसी लागेको छ? राम्रो लाग्यो आज प्रोग्राम? ए ल, तिमीलाई चाहिँ कस्तो लाग्यो? भन भन।
राम्रो लाग्यो।
राम्रो लाग्यो? अब ठिक टाइममा खेल्ने अनि पढ्ने होइन? तिम्रो नाम के हो?
कुसुम।
कुसुम?
कुसुम गुरुङ।
कुसुम के थरी? किसम किसम गुरुङ। ल, क्युटी रहेछ नि त नि। कति क्लास पढ्छौ?
ए, 5मा।
फाइभमा। ल ल ल, thank you. आदरणीय दर्शक महानुभावहरू, आज म शिवशताक्षी 5 स्थित सालमारा स्थित रहेको यो सुर्योदय आधारभूत विद्यालयमा छु, जहाँ रातो स्कुल भनिन्छ। आज यहाँ विशेष कार्यक्रम थियो, त्यो बारेमा यहाँ एकजना शिक्षिका हुनुहुन्छ, उहाँसँग के कुरा गर्न चाहन्छु है तपाईँहरूलाई। ओके, हेलो, नमस्ते। हजुर, शुभ नाम?
नमस्कार सर, मेरो नाम शारदा बजगाई।
हजुर हजुर, यहाँ तपाईँको पोजिसन?
म चाहिँ प्रावि स्थायी टिचर अनि मेरो जिम्मेवारी भनेको चाहिँ म स्काउट मास्टर हो यहाँको।
हजुर, स्कुल मास्टर हुनुहुन्छ।
हजुर,
ए, त्यसको अलावा अर्को तपाईँको सब्जेक्ट चाहिँ के हो त?
म सामाजिक विषय पढाउँछु।
सामाजिक पढाउनुहुन्छ यहाँ।
हजुर,
ए ए, यहाँको अब सुन्नमा आएछ तपाईँ यहाँको सहायकको रूपमा हुनुहुन्छ भन्ने सुन्नमा आयो होइन?
होइन, त्यो चाहिँ छैन, त्यो छैन।
त्यो छैन?
अहिले प्रावधान हेड सर हिँड्नु हुँदाखेरि हामी स्टाफ मध्येबाट कसैलाई दिएर जानुहुन्छ, त्यसमा कहिलेकाहीँ परेको छु, त्यो मान्नु पर्छ।
हजुर। ए ए ए
हेड सर जानुहुँदा पदभार दिएर जानुहुन्छ सहायक सरलाई।
ए ए ए हजुर। अनि आजको विशेष कार्यक्रमको बारेमा सोध्न चाहेँ मैले। आज शुक्रबार हाफ डे भइसकेको छ। हाफ डे, यो हाफ डे स्कुल छुट्टीपछि जुन प्रोग्राम भयो यहाँ, जुन केही बाहिरका युवाहरू आएर चाहिँ यो सोसियल मिडियाको बारेमा अलिकति बच्चाहरूलाई जुन ज्ञान बुद्धि विवेक दिनुभयो, यो बारेमा तपाईँलाई कस्तो लाग्यो? आजको यो प्रोग्रामको बारेमा अलिक सोध्न चाहेँ मैले।
आजको प्रोग्राम एकदमै राम्रो भयो होइन। अब हाम्रो स्कुल चाहिँ अब सेवा क्षेत्रको हिसाबले हेर्ने हो भने एकदमै ठुलो सेवा क्षेत्रमा फैलिएको छ।
हजुर हजुर हजुर
अनि यसमा अब पढ्न आउने भनेको अब अलिक सम्पन्नता भन्ने हुने व्यक्तिहरूले चाहिँ गाडी चढाएर अब आसपासकै बच्चाहरू पनि बोर्डिङ गइरहेको देख्छौँ हामी। अनि हामीलाई माया गरेर अब टाढा टाढाबाट हामीलाई विश्वास गरेर हामीले पढाएकोलाई विश्वास गरेर पठाउनु भएको छ।
हजुर हजुर
अनि त्यसमा पनि एकदमै निम्न वर्ग अनि बुवा आमा नहुने सङ्ख्या एकदमै धेरै छ हाम्रो यहाँ।
ए हजुर
जसको जो बच्चा पढ्छ उहाँको चाहिँ बुवा आमा नै नहुनु भएको अवस्थाका बालबालिका, कक्षा 4देखि माथि त्यस्ता बालबालिका र 1, 2, 3लाई चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूले चाहिँ शैक्षिक सामग्रीको रूपमा अब कपी पेन्सिल वितरण गर्नुभयो।
हजुर हजुर
उहाँहरूप्रति एकदमै आभार छौँ। अब हामी त यस्तै छौँ, अब हामी सबैसँग सहयोगको अपेक्षा राख्छौँ होइन। अनि उहाँहरूले अब हामीले चाहिँ कस्तो कन्सेप्ट राख्छौँ भने गेम चाहिँ एकदमै नराम्रो कुरा हो, अनलाइन गेमहरू नराम्रो हुन्छ भन्छौँ नि त, बच्चाहरूलाई खेल्न हुँदैन भन्छौँ, तर साधन छ, अब साधनले भरपुर प्रयोग गर्न सक्छन् अनि त्यसको भविष्य आफैले देखेका छन् भने समयको सदुपयोग गर्दै पढाइलाई निरन्तरता दिँदै यो पनि राम्रो छ है, यसले पनि भविष्य बोकेको छ भन्ने कुराको सन्देश चाहिँ दिनुभएको छ।
हजुर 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 हजुर। ए, तपाईँलाई चाहिँ आफ्नो सोचाइमा, तपाईँको आफ्नो दृष्टिकोणमा चाहिँ यो सामाजिक सञ्जाल, यो अहिलेको यो छ नि जुन अब पब्जी, फ्री फायर गेमहरू भन्छ, बच्चाहरूले बढी त्यसमा आकर्षण हुन्छन् नि, यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर,
यो बच्चाहरूले यो खेले हुन्छ या खेल्नु हुँदैन या पढाइमा ध्यान दिनुपर्छ? अहिलेको जुन आजको यो प्रोग्रामपछि तपाईँलाई कस्तो लाग्यो त? आफ्नो आफ्नो अनुभव चाहिँ बताइदिनु न, कस्तो तपाईँको?
म त खेल्नु हुँदैन नै भन्थेँ पहिला चाहिँ, अनि अझै पनि मलाई लाग्छ हाम्रो सेवा क्षेत्रका र हाम्रो विद्यालयमा आउने बालबालिकाहरूसँग त्यो पब्जी खेल्न सक्ने होइन, अब हामीसँग वाइफाईको त्यस्तै राम्रो नेटवर्क अनि उनीहरूसँग साधन त्यस्तै खालको ल्यापटप मोबाइलहरू त्यस्तै मोबाइल हुन नसक्छ, नहुन सक्छ, छ भने खेल्न सक्नु पऱ्यो, त्यसको भविष्य छ देखिन्छ भने खेल्न सक्नु पऱ्यो, र छैन अब मसँग साधनै छैन रहर छले त हुँदैन नि त, अनि त्यसले त झन् भविष्य डामाडोल हुन्छ नि त।
हजुर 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 हो हुन्छ
साधन पनि छ, अब गार्जनले पनि बुझ्नुहुन्छ भनेर त्यसले नै भविष्य देख्नु भएको छ भने त हुन्छ।
हुन्छ।
अनि यो पब्जी, यो फ्री फायर गेमहरूले चाहिँ यो नेटवर्कहरूले तपाईँको यो नेटवर्कमा जति पनि गेमहरू छन् यिनीहरूले बच्चाहरूलाई असर गर्छ जस्तो लाग्छ तपाईँलाई कि कस्तो? ए
मलाई असर त गर्छ जस्तो लाग्छ नि, सदुपयोग भएन भने त, भएन भने त होला गर्छ नि।
सदुपयोग भएन। ए
अब सामान्य हाम्रो 4 5 4 3 2मा खेल्ने बच्चाहरूले यसलाई मजाले त्यो सदुपयोग हुने हिसाबले प्रयोग गर्न सक्छन् त? सक्दैनन् नि त।
सक्दैनन् नि। हो
त्यसमा त गार्जनको साथ सहयोग, त्यो जानेको व्यक्तिको साथ सहयोग, साधनको राम्रो साथ सहयोग, नेटवर्कको राम्रो साथ सहयोग चाहिन्छ नि, चाहिँदैन र?
हो हजुर हजुर
त्यो अब छैन भने त उनीहरूले टाइम पासको लागि मात्रै त खेलिरहेको हुन्छ नि।
हजुर हजुर
त्यो चाहिँ अब व्यवस्थापन गर्न सकिन्छ, भोलि त्यसले भविष्य देख्छ भने चाहिँ ठिक छ, नत्र त ठिक हुँदैन नै भन्ने लाग्छ।
ठिक हुँदैन। हजुर। जुन अहिले कतिपय सोसियल मिडियामा कतिपय यस्तो यो विभिन्न यो के अरे नेटवर्किङ गेमहरूले कति घटना भएको देखिन्छ होइन, कतिले चाहिँ अब अङ्गभङ्ग भएको, कतिपय अलि मानसिक स्थिति सन्तुलन बिग्रेको होइन,
गुमाएको अनि बुवा आमासँग इच्छा जाहेर गरेको त्यो पुऱ्याउन नसक्दा आत्महत्या गरेका हुन्छ नि।
गरेका अनि
त्यसले साह्रै राम्रो चाहिँ दिँदैन। तर अब फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, साधनहरूको राम्रो उपलब्धता छ, परिवारले मेरो बच्चाले चाहिँ भविष्य यसमै छ है मेरो बच्चाको भनेर सबै कुराको व्यवस्थापन गर्न सक्छ र उसले पर्फर्मेन्स देखाउन सक्छ भने ठिक छ, नत्र त टाइम पासको हिसाबले त ठिक छैन।
न त भने अनि यो जुन अब अन्त्यमा तपाईँ सोध्न चाहेँ, अब यो बारेमा चाहिँ सरकारले यसमा स्वीकृति दियोस् भन्न चाहनुहुन्छ कि के छ? यसमा सरकारले स्वीकृति अवश्य दिएको छैन, तर यो नेटवर्किङ गेम भएकोले यसमा सरकारले लगाम लगाउन सक्दैन होइन, यसमा चाहिँ आवश्यक कानुन बनोस् जस्तो लाग्छ तपाईँलाई?
हजुर। आवश्यक कानुन बन्न त नितान्त जरुरी छ नि।
जरुरी छ।
जसले भविष्य देखेको छ त्यसले पाउनु पर्यो, जसले टाइम पासको लागि हो त्यसरी बुवा आमालाई धम्क्याउन होइन आफ्नो जिन्दगी बिगार्न खेल्छ भने त्यसमा त बन्देज हुन नितान्तै आवश्यक छ नि।
हजुर। भन्नुहोस्। अहिले हालसम्म त नेपालमा त्यस्तो कानुन बनिरहेको छैन होइन, अहिले फ्री नै छ।
छैन। हजुर हजुर।
अब यसमा अत्यन्त कानुन बनाएर सुव्यवस्थित ढङ्गले
सुरक्षित ढङ्गले खेल्न पाउनु पर्यो, खेल्नेले भविष्य देखेकोले खेल्न पाउनु पर्यो, नपाउने सुविधा अब त्यो पहुँचमा नहुनेले जे आफ्नो क्षमताले भ्याउँछ त्यसमा लगाव राख्नु पर्यो, अगाडि बढ्नु पर्यो।
खेल्नेले। हजुर हजुर। ए यहाँ तपाईँहरूको स्कुलमा एउटा यो त्यस्तै बच्चाहरूको सम्बन्धी त्यस्तो समस्या देख्नु भएको छ यो नेटवर्क गेमले तपाईँहरूको पढाइमा उसको पढाइमा बाधा गरेको र कुनै विद्यार्थीबाट त्यस्तो हुन आएको के छैन नि?
होइन सर, अहिलेसम्म त त्यस्तो देखिँदैन, देखेको छैन।
छैन छैन। ए ठिकै छ अहिले यहाँसम्म चाहिँ यहाँ त्यस्तो विकृति फैलिएको छैन।
हजुर हजुर, अहिलेसम्म त्यस्तो विकृति फैलिहालेको चाहिँ छैन।
ए छैन। हजुर। भनेपछि यो आजको प्रोग्रामले निकै बच्चाहरूलाई चाहिँ ज्ञान दियो भन्ने तपाईँलाई लाग्छ?
ज्ञान दियो भन्ने पनि लाग्छ एक हिसाबले होइन।
हजुर
अब जो खेल्दैछ लुकीछिपी खेल्दै होला नि त, हामीलाई सुनाउँदैन।
हजुर हजुर
उनीहरूलाई चाहिँ मसँग साधन भयो भने मेरो पनि भविष्य रहेछ भन्ने भएको होला, ज्ञान, त्यो ज्ञान चाहिँ भयो होला भन्ने लाग्छ।
भन्ने उनीहरूलाई ज्ञान भयो होला। ए ल, समग्रमा के भन्न चाहन्छ अन्त्यमा के अब?
अब हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो विद्यालयको बारेमा यसरी अब जे देख्नुहुन्छ त्यही प्रस्तुत गरिदिनुहुन्छ होइन, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
हाम्रो स्कुलमा अझै धेरै धेरै कुराको आवश्यकता छ। यसमा पनि हामीलाई चाहिँ हामीले देखिहाल्नुभयो होला हामीले कस्तो सिटीमा विद्यार्थी बोकिरहेको छौँ। यसमा चाहिँ सम्पूर्णले अब हामी गाडी किन्ने लक्ष्यमा छौँ।
हजुर।
अब यहाँहरू सबैको साथ सहयोग रहोस् भन्ने अपेक्षा गर्दछु।
ए ल हजुर, धन्यवाद हजुर। तपाईँले आवश्यक यो जुन यो समय दिएर मलाई यो हामीलाई साथ दिनुभयो होइन, वास्तविक कुरा बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। ल okay, thank you so much. आजको यो कार्यक्रम सकिएर हाम्रा स्काउट भाइ बहिनीहरू अब फर्किने क्रममा हुनुहुन्छ। उहाँहरू स्काउट भनेको एउटा देशको एउटा प्रहरी जवान जस्तै एउटा मान्न सकिन्छ। उहाँहरू सेक्युरिटी गर्नुभयो। आजको कार्यक्रममा स्काउट भाइ बहिनीहरूले पनि एउटा सेक्युरिटी काम गरेर फर्काउँदै हुनुहुन्छ। उहाँ पनि एउटा स्कुलका सेक्युरिटीहरू हुन्।
ल सबैजनालाई फेरि एकचोटि हजुरहरू हेलो गाइस। हुन्छ, भिडियो र फोटो।
ला तपाईँहरू त आउनु भयो नि त। ला यस्तो त भएन नि त, तपाईँहरू आउनु भएन नि त।
लाइभ छ नि हजुर।
सबैजनाको आउँछ। Hello guys, hello hello.